त्यो रेखा थापा होइन, रेखा थापालाई फिल्म मिलेको छ, मेरो फिल्म त चलिहाल्छ भनेर जथाभावी रिलिज गरेर फिल्म हिट हुन्छ भन्ने चाहिँ म मान्दिनँ। सशक्त रूप देखिँदाखेरि समाजले त्यसलाई चाहिँ यो चाहिँ अलिक पोथी बास्यो डनहरू नेपालमा हेरौँ न होइन, खालि पुरुष पात्रको मात्रै नाम आउँछ, कहिले पनि महिलाको आउँदैन। I think she is right, किनकि मैले त्यो प्रकारको भूमिकै गरेको थिइनँ योभन्दा अगाडि होइन। छुल्टीम र कृष्ण मात्र होइन, कुनै पनि महिलालाई कुनै पनि प्रकारको आवश्यकता पर्छ भने रेखा थापा जहिले पनि त्यहाँ अगाडि हुन्छ।
पहिलोपटक नेपाली आफ्नो अभिनय करियरमा पहिलोपटक एज अ भिलेनको रूपमा डेब्यू गर्दै हुनुहुन्छ, तपाईँको भिलेन डेब्यू एक्सपिरियन्स कस्तो भयो? किन तपाईँ यो पात्र खेल्नको लागि किन रेडी हुनुभयो?
हाम्रो समाजमा चाहिँ अलिकति सशक्त, अलिकति समाजभन्दा एन्टी करेन्ट इस्युज लिएर गयो भने मान्छेहरूले चाहिँ त्यसलाई अलिकति भिलेनिस्ट अथवा चाहिँ अलिक क्रान्तिकारी भन्ने प्रकारको चलन रहेछ होइन। पोजिटिभ काम गर्ने मान्छेलाई पनि कहिलेकाहीँ भिलेन देखिने चलन छ यहाँ। तपाईँ विकृति विसङ्गतिलाई अन्त्य गरेर त्यसलाई चाहिँ सल्युसनको रूपमा अगाडि बढाउने कार्यलाई पनि त्यो जो एउटा जमात हुन्छ, त्यो जमात जुन एउटै प्रक्रियामा चाहिँ जीवनयापन गरिरहेको हुन्छ, त्योभन्दा फरक धारमा उभिएर चाहिँ यो गलत छ है भनेर एकजना मात्रै व्यक्ति एउटा ठाउँमा उभियो र 100जना व्यक्ति अर्को ठाउँमा उभियो जुन गलत छ भने त्यो एकजना मान्छे त एकैजना हुन्छ नि, र त्यो 100जनाले त्यो एकजनालाई चाहिँ गलत देख्दो रहेछ कि। एक्चुली यो भिलेन भन्दा पनि यो समाजमा घटिरहेको घटना र जुन अन्याय अत्याचारलाई चाहिँ एउटा महिला पात्रले सशक्त ढङ्गले त्यो अन्यायको अन्त्य गर्नका लागि त्यो सशक्त रूप देखिँदाखेरि समाजले त्यसलाई चाहिँ यो चाहिँ अलिक पोथी बास्यो भन्ने प्रकारको परिपाटीको उपज हो त्यो। भिलेन भन्दाले यो सकारात्मक भिलेन हो, परिवर्तनशील भिलेन भन्न रुचाउँछु म यसलाई। र यसको पर्फर्मेन्स वाइज चाहिँ जुन ड्यासिङ छ, एकदम कम बोल्ने, अन्यायलाई अन्त्य गर्नका निमित्त उसले जुन चालेका कदमहरूको हामीले जेनरली चाहिँ एकदम फाइट गरेर अथवा चाहिँ चिच्याएर या साउटिङ गरेर गर्ने पनि चलन छ, तर साइलेन्ट किलर भन्छ नि यसलाई। मेरो पर्फर्मेन्स वाइज चाहिँ भिलेनिस्ट देखिए तापनि यो सकारात्मक कामका लागि नै यो भिलेन रूप हो मेरो चाहिँ होइन। यसको अन्त्यमा चाहिँ सकारात्मक सन्देश नै जान्छ, तर एज अ एक्टर मेरो लागि चाहिँ नयाँ एक्सपिरियन्स भयो। भिलेनिस्ट भएर पनि समाज सुदृढ गर्न सकिन्छ भन्ने प्रकारको सन्देश छ।
अहिलेसम्म तपाईँलाई दर्शकले नायिका हिरोइन इजमको रूपमै हेरे, कसरी दर्शकले तपाईँको यो पात्रलाई रिलेट गर्ला डायरीमा?
डायरीमा दर्शकहरूलाई फर्स्टमा देख्दाखेरि चाहिँ ओहो खतरा भिलेन हुन्छ नि, एन्टी प्रकारको नेगेटिभ क्यारेक्टरको रूपमा लिए तापनि त्यही भिलेनसँग चाहिँ माया बस्छ दर्शकहरूको। यो चाहिँ म यसमा चाहिँ विश्वस्त छु।
अब पनि आगामी प्रोजेक्टहरूमा पनि यही भिलेन क्यारेक्टरलाई कन्टिन्युटी गर्ने कि यो तपाईँको एक्सपेरिमेन्ट मात्र हुन्छ?
यो चाहिँ यस्तो हुन्छ, एज एन एक्टर तपाईँको हरेक कलाकारलाई चाहिँ विभिन्न प्रकारको भूमिकामा चाहिँ अभिनय गर्न मनपर्छ, यो यथार्थ हो। मलाई पनि डेफिनेटली यत्रो वर्ष काम गरेँ, खालि एउटा चुलबुले या चाहिँ एक्सन या चाहिँ अन्य प्रकारका भूमिकाहरूमा आइरहेको थिएँ। जस्तो मैले यो भिलेनिस्ट क्यारेक्टर, इभन त्यो प्रोस्टिट्युटको क्यारेक्टर मैले गरेको थिइनँ। त्यस कारणले गर्दाखेरि पनि जस्तो पलासमा मैले त्यो गरेँ भने डायरीमा जुन क्यारेक्टर छ मेरो, त्यो चाहिँ मेरो लागि नयाँ र त्यो गर्न चाहेको क्यारेक्टर हो। मलाई लाग्छ प्रत्येक संसारभरिकै कलाकारको ड्रिम क्यारेक्टर हुन्छ कि त्यस्तो क्यारेक्टर चाहिँ मेरो पनि ड्रिम क्यारेक्टर थियो त्यो।
नेपाली फिल्ममा अहिलेसम्म पुरै भिलेन भनेपछि केटा पुरुषकै अनुहार आउँछ, पहिलोपटक महिलाको अनुहार हामीले देख्न गइरहेछौँ।
हजुर हजुर,
यसलाई चाहिँ कसरी लिने हामीले? यो परिवर्तन हो या यो कसरी के भन्नुहुन्छ?
यो चाहिँ अत्यन्तै परिवर्तन, समय परिवर्तनशील छ। अहिले हाम्रो देशकै स्थिति हेर्नुहुन्छ भने पनि महिलाहरू विभिन्न ठाउँमा सशक्त रूपमा आफ्नो भूमिकालाई प्रगाढ बनाउँदै गइरहनु भएको अवस्था छ होइन। देश हाँक्न सक्ने सामर्थ्य राखिरहेका छन् महिलाहरूले। भनेपछि एउटा समाजमा चाहिँ नराम्रा क्रियाकलाप गर्ने र त्यो समाजलाई त्रसित बनाउने एउटा पुरुष पात्रलाई गुन्डा भनिन्छ या चाहिँ भिलेन भनिन्छ भने यो समाजमा त्यस्ता महिला पात्रहरू पनि छन् जो भिलेनको रूप धारण गरेर पनि अन्याय अत्याचारको अन्त्य गर्दै हिडन रूपमा हिँडिरहेका हुन्छन् र त्यो हुनु पनि पर्छ भन्ने मेरो मान्यता हो। खालि हामीले अहिले सरसर्ती हेर्दाखेरि डनहरू नेपालमा हेरौँ न होइन, खालि पुरुष पात्रको मात्रै नाम आउँछ, कहिले पनि महिलाको आउँदैन। ती डनहरूले नकारात्मक कार्य मात्रै गरे पनि होलान् या सकारात्मक गरे होलान्, त्यो त अब इन्भेस्टिगेसनले इन्भेस्टिगेसन गर्ने कुरा हो। तर मेरो भनाइमा चाहिँ के भने हरेक ठाउँमा चाहिँ महिलाहरूको सशक्त रूप हुनुपर्छ र यो भिलेनिस्ट क्यारेक्टर भन्दैमा चाहिँ महिला कहिले पनि नेगेटिभ र भिलेन हुनै सक्दैन।
ऊ सकारात्मक परिवर्तनका लागि कालीको रूप धारण गर्न सक्छ। कालीलाई नै भिलेन भन्ने कि नभन्ने? अब काली माताले जुन के भन्छ राक्षसको वध गर्नुभयो, अहिलेको परिप्रेक्ष्यमा पनि महिलाहरू यदि सशक्त भएर चाहिँ अन्याय अत्याचारको अन्त्य गर्छ भने त्यसलाई भिलेन नभनेर हामी पोजिटिभ पार्टबाट पनि हेर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ट्रेलर हेर्दा त्यहाँ तपाईँको नि एक्सन देखिन्छ, चुरोट खाइरहनु भएको छ, पुरा बोल्ड छ, हट एन्ड सेक्सी देख्नु भएको छ। कसरी आफूलाई त्यो क्यारेक्टरमा ट्रान्सफर्म गर्नुभयो?
त्यो त अब चरित्र डाइरेक्टरले सुनाइसकेपछि त्यो चरित्रमा कसरी पोर्ट्रे गर्ने भन्ने कुरा चाहिँ निर्देशकको कुरा हुन्छ। निर्देशकको अनुसार नै म त्यो पात्रमा ढलेको हो। त्यहाँ रेखा थापा कहीँ पनि छैन, नितान्त त्यही रानी भन्ने क्यारेक्टर छ, जो रानीलाई चाहिँ निर्देशकले नै ढाल्नु भयो।
अहिलेसम्म सुनेअनुसार रेखा थापा सबैभन्दा बढी सेक्सी, बोल्ड र सिरियस देखिएको चाहिँ डायरी नै हो भनेर छुल्टिनजीले भन्नुभएको छ। She's right?
I think she is right, किनकि मैले त्यो प्रकारको भूमिकै गरेको थिइनँ योभन्दा अगाडि होइन। अब जस्तो एकदमै राम्री देखिने, बोल्ड, एकदम स्मोकिङ गरेर एकदम ड्यासिङ टाइपको, सिरियस गर्दै हिँड्ने टाइपको क्यारेक्टर मैले आजसम्म गरेकै थिइनँ होइन। त्यो हिसाबले पनि सायद त्यो डिफ्रेन्ट देखिनु या एक्स्ट्रा देखिनु, या कतिले त के पनि भन्नुभयो भने रेखा थापा बल्ल देखियो पनि भन्नुभयो होइन, रेखा थापा चाहिँ बल्ल लागिरहेछ पनि भन्नुभयो। इभन मैले हलहरूमा जाँदाखेरि पनि अन्य फिल्म हेर्ने क्रममा चाहिँ जुन डायरीको ट्रेलर आउँदा जब त्यो रेखा थापा होइन, त्यो रानी भन्ने क्यारेक्टर स्मोक गर्दै आउँदाखेरि त्यो सिठी र ताली देख्दाखेरि चाहिँ I was so excited, ए भनेपछि केही न केही इफेक्ट गरिरहेछ है यो क्यारेक्टरले भन्ने जस्तो पनि लागेको थियो। त्यो रेखा थापा होइन, त्यो रानी भन्ने क्यारेक्टर हो र म आफै पनि त्यो रानीको फ्यान भइरहेको छु।
तपाईँ महिला हिरोइन, महिला भिलेन भइसकेपछि तपाईँले हान्ने मुक्का, किक र बक्सिङमा चाहिँ त्यहाँ कसरी सोच्नुहुन्छ? त्यसलाई चाहिँ हामीले पुरुषसँगको विद्रोहको रूपमा लिने कि जस्ट एक्सनको रूपमा मात्र लिने कि त्यो किक पञ्चहरू हान्दा के कुरा तपाईँको दिमागमा आउँछ?
समाजसँगको विद्रोह हो त्यो, समाजलाई हानेको किक हो त्यो, समाजलाई हानेको मुक्का हो त्यो। हामीले त्यो रानी भन्ने क्यारेक्टर, जुन क्यारेक्टर मैले निभाएको छु, एउटा महिलालाई मेरै आँखाको अगाडि बलात्कार गर्छ या चाहिँ उसलाई अन्याय गर्छ या चाहिँ उसलाई यौन हिंसा गर्छ भने यो रानी क्यारेक्टरले त्यो पुरुषको हात काटिदिन्छ अथवा त्यो पुरुषलाई सजाय दिन्छ। भनेपछि यो रानी भन्ने त्यो क्यारेक्टर चाहिँ समाजलाई सुधार्ने क्रमको भिलेन हो के। म त चाहन्छु त्यस्ता भिलेनहरू यत्र तत्र हुनुपर्छ।
अघिल्ला तपाईँको फिल्महरूले बक्स अफिसमा कमर्सियल्ली राम्रो बिजनेस गरे, बिचमा चाहिँ पलास सोचेअनुसार चलेन, अझ अप्रिय भाषामा फ्लपै भनौँ होइन।
हजुर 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 हजुर।
एउटा फिल्म कमर्सियली सक्सेस हुनको लागि स्टारडम कतिको भूमिका देख्नुभयो तपाईँले पछिल्लो टाइममा?
यस्तो हुन्छ, कस्तो हुन्छ भने स्टारकै फिल्मलाई काउन्टडाउनमा राखिन्छ क्या। तपाईँले जुन ट्याग दिनुभएको छ, मलाई त लाग्दैन, म त विद्यार्थी नै छु जस्तो लाग्छ, स्टिल मेहनतै गरिरहेको छु। तपाईँहरूले आफै सुपरस्टारको ट्याग दिनुहुन्छ या हिरोको ट्याग दिनुहुन्छ, त्यो मेरो लागि अहोभाग्यको कुरा हो। तर तपाईँहरूले काउन्ट गर्दाखेरि त एउटा नयाँ कलाकारको फिल्म फ्लप भएको भए तपाईँले भन्नुहुन्न थियो, त्यहाँ रेखा थापाको फिल्म फ्लप हुँदा भन्नुहुन्छ, it means मेरो रेस्पोन्सिबिलिटी हो नि त त्यो। भनेपछि सुपरस्टारलाई लिएँ भन्दैमा फिल्म सुपरहिट हुन्छ भन्ने होइन। त्यो फिल्मको मापदण्ड के छ, त्यो फिल्मको गुदी के छ र त्यो फिल्मलाई कसरी हामी रिलिजमा ल्याउँछौँ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ। रेखा थापालाई फिल्म लिएको छ, मेरो फिल्म त चलिहाल्छ भनेर जथाभावी रिलिज गरेर फिल्म हिट हुन्छ भन्ने चाहिँ म मान्दिनँ। त्यहाँ सुपरस्टार कोही पनि कसैको केही पनि लाग्दैन। हामी छिमेकी राष्ट्रकै कुरा गरौँ, इक्जाम्पल शाहरुख खान सुपरस्टार हुँदाखेरि पनि उहाँको फिल्म कन्टिन्यू फ्लप भइरहेको थियो। फ्लप हुने नै स्टारको फिल्म हो, फ्लप हुने नै स्टार मतलब हिट हुने नै स्टारको फिल्म हुने हो। नयाँ मान्छेलाई त तपाईँले फलानु कलाकारको फिल्म चलेन भनेर त तपाईँले लेख्नै हुन्न नि, त्यसको रेस्पोन्सिबिलिटी म लिन्छु होइन। मानिलिउँ डायरीको कुरामा भोलि डायरीको कन्टेन्ट दर्शकलाई मन पर्यो र यसको रिलिज यसको परिपाटी मिल्यो भने फिल्म चल्छ, चलेन भने पनि औ रेखा थापा थिए फिल्म चलेन भन्नुहुन्छ भने पनि त्यसको जिम्मेवारी म लिन तयार छु। किनकि तपाईँहरूले दिएको ट्यागलाई म मनन गर्न चाहन्छु, त्यसलाई म स्वत लिन चाहन्छु। भनेपछि भोलि फिल्म हिट हुँदा डेफिनेटली कथा, कन्टेन्ट र तपाईँको डाइरेक्टरलाई जान्छ सुपर हिट हुँदा। फ्लप हुँदा चाहिँ रेखा थापा सुपरस्टारतिर पनि फ्लप हुन्छ भने फ्लप हुँदाखेरि म लिन तयार छु, हिट भयो भने तपाईँले डाइरेक्टरलाई कथालाई दिनु होला।
ओके, पछिल्लो टाइममा तपाईँ क्यारेक्टर ओरिएन्टेड भूमिकाहरूमा देखिनु भएको छ। यो थोरै आफूलाई भर्सटाइल बनाउनु पर्छ भन्ने तपाईँको करियरको एउटा सोच हो कि के हो?
होइन, मैले 15 वर्षमा धेरै प्रकारको भूमिका निर्वाह गरेँ। दुर्भाग्य के हो भनेदेखि त्यो टाइममा यो प्रकारको मिडिया थिएन, त्यो टाइममा यो सामाजिक सञ्जालदेखि लिएर यो नेटवर्किङदेखि लिएर प्रविधिहरू कमजोर थियो।
होइन? जस्तो फिल्मको लगाउने हलदेखि लिएर तपाईँको विभिन्न प्रकारका धेरै कुराहरूको कमजोरी थियो होइन। मैले कतिौँ धेरै प्रकारका फिल्महरू गर्दाखेरि पनि त्यो चिजहरू आएन नि। अहिले आउनुको मतलब सबैजना कन्सियस भएर हो। र यो फिल्मप्रति जस्तो फिल्मप्रति चाहिँ होइन, तपाईँहरूको आफै पत्रकार मित्रहरूको पनि इन्ट्रेस्ट भयो, हामीलाई चलचित्र उद्योगलाई कलाकारलाई बुस्टअप गर्ने पत्रकारको ठुलो हात हुन्छ। र अहिले अझ बढी तपाईँहरू चाहिँ सशक्त रूपमा लागेर पनि होला सायद अहिले चाहिँ जुन भेरिएसन, कलाकारको भेरिएसन, कलाकारलाई घचघचाउने जिम्मेवारी तपाईँहरूको कारणले गर्दा पनि यो चिजहरूको परिवर्तन आएको हो। र मैले पहिला पनि गरेको थिएँ धेरै प्रकारको भूमिकाहरू, तर अहिले चाहिँ भर्सिटाइल देखिरहेको कारण चाहिँ के भने अहिले तपाईँहरू आफै हामीभन्दा बढी सजग भइदिएर हो।
नवसँग काम गर्दाखेरिको एक्सपिरियन्स चाहिँ कस्तो भयो?
म त एकदम परिवर्तनशील मान्छे हो, हेर्नुहोस् होइन। म नवीन कार्यमा विश्वास गर्ने मान्छे हो र म परिवर्तनमा विश्वास गर्ने, म यथावत स्थितिमा बस्न नचाहने मान्छे भएको कारण मेरै आफ्नै रेखा फिल्म्सबाट पनि नयाँ मान्छे नै, नयाँ डाइरेक्टर, नयाँ टेक्निसियन, नयाँ कलाकारहरू नै आउने गर्नुहुन्छ होइन। त्यस कारणले गर्दा म नयाँ चिजलाई बढी प्राथमिकता र प्रोत्साहन दिने मान्छे भएका कारण म नयाँ नयाँ मान्छेहरूसँग काम गर्न रुचाउँछु एक। तर मैले आज एउटा कुरा भन्नै पर्छ होइन, जस्तो मैले पलास गरेँ, त्यहाँ एउटा महिला पात्र थिइन् जसले निर्माण गर्दै थिइन् फिल्म, कृषा चौलागाई। डायरी यहाँ पनि महिला पात्र हुनुहुन्छ छुल्ठिम गुरुङ। यो महिलालाई म जहिले पनि प्रोत्साहन गर्ने मान्छे हुँ, महिला सशक्त हुनुपर्छ भन्ने मेरो एजेन्डै हो र उहाँहरूको निमित्त मात्रै मैले फिल्म काम गरेको। यो फिल्म फ्लप हुन्छ, हिट हुन्छ, सुपर हिट हुन्छ भनेर होइन, र त्यो क्यारेक्टर कस्तो छ के छ भन्ने पनि होइन। कोइन्सिडेन्टली दुइटै फिल्मको क्यारेक्टर राम्रो भयो, त्यो मेरो लागि राम्रो कुरा हो। तर यो फिल्मबाट मलाई एकदम वाहवाही मिल्छ, यो फिल्म सुपर डुपर हिट हुन्छ र मेरो करियर माथि जान्छ भनेर होइन। यो दुईवटा महिलाहरूका निमित्त मैले काम गरेको हो। त्यो फिल्म यो जो डायरीमा त मेन लिड हाम्रो छुल्ठिमजी हुनुहुन्छ नि त, बिङ अ सुपरस्टार मैले साइड रोल गर्नु हुन्छ कि हुँदैन अथवा मैले सपोर्टिङ रोल गर्नु हुन्छ कि हुँदैन भन्ने हेक्का मलाई छ। त्यसको बावजुद पनि मलाई एउटा महिला पात्र भएका कारण, एउटा मेरो मिल्ने साथी, उसलाई मेरो आवश्यकता परेको कारणले मैले काम गरेको। छुल्ठिम र कृषा मात्र होइन, कुनै पनि महिलालाई कुनै पनि प्रकारको आवश्यकता पर्छ भने रेखा थापा जहिले पनि त्यहाँ अगाडि हुन्छ। यो मेरो आफ्नो नितान्त मेरो एउटा सेवाको भाव हो होइन।
Okay, thank you so much. अन्त्यमा डायरीको विषयमा अझै थप केही भन्न मन छ भने?
अब डायरी जेठ 5 गते प्रदर्शनमा आइरहेको छ। अत्यन्तै राम्रो चलचित्र बनेको छ, एकदम माया प्रेम द्वन्द्व हरेक प्रकारको मिश्रित छ। मलाई लाग्छ दर्शकहरूले चाहिँ यो प्रकारको एक्सन फिल्म देखे पनि यो नयाँ प्रकारको एक्सन हेर्दाखेरि पनि रिच लाग्छ। हामी जहिले पनि छिमेकी राष्ट्र या विदेशी फिल्मलाई मात्रै तुलना गरिरहेका हुन्छौँ कि विदेशी फिल्म मात्रै राम्रो हुन्छ प्रकारको, तर यो फिल्मको प्रेजेन्टेसन, टेक्निकल पार्टहरू, हरेक पार्टहरू राम्रो छ। दर्शकहरूले एकदमै उत्कृष्ट चलचित्र हेर्न पाउनुहुन्छ जेठ 5 गते। म सम्पूर्ण दर्शकहरूलाई इन्भिटेसन गर्न चाहन्छु, जेठ 5 गते आएर डायरी हेर्नुहोला। तपाईँहरूले भरपुर मनोरञ्जन र एउटा सन्देश लिन पाउनुहुनेछ।